नमस्कार सबैलाई, स्वागत छ मेरो एक्जाम फाइटर युट्युब च्यानलमा। र आज यो जुन चाहिँ विशेष भिडियो छ, यो भिडियो चाहिँ भोलि एक्जामको लागि awards and honours related MCQs, 25वटा MCQ questions लिएर आएको छु है। यो चाहिँ करेन्ट अफेयर्सबाट। यो तपाईँहरूले यो नोट्स बनाउनु पर्दैन, एकदम थरोली हेर्नुहोस्, हेरेर त्यो लेख्नु पर्दैन, ठिक छ। यो हेरेर एकपल्ट मजाले राम्ररी हेरेर नामहरू याद गर्ने कोसिस गर्नुहोस्, ठिक छ। यो एकदमै इम्पोर्टेन्ट छ, त्यसै कारण चाहिँ मैले यहाँनिर लिएर आएको छु। समयको अलिकति प्रब्लम परेर आज हिजै म अपलोड गर्छु भनेर सोचेको थिएँ, तर पनि नभ्याएर चाहिँ फेरि आज म हालिदिइरहेको छु तपाईँहरूलाई। यो एकपल्ट तपाईँहरूले हेरेर जानुभयो भने हुन्छ, ठिक छ। यहाँबाट म्याक्सिमम् आउने एउटा क्वेसन आउने चान्सेस छ 25वटा भित्रमा, त्यसै कारण चाहिँ म लिएर आएको छु, ठिक छ। सो पहिलो क्वेसन छ, who will be honoured with the National Lokmanya Tilak Award 2021? एकदम इम्पोर्टेन्ट छ यो। र यसको आन्सर हुनेछ साइरस पुनावाला भन्ने छ यहाँ। Option number A will be the correct answer, ठिक छ। नेक्स्ट क्वेसन हेर्नुहोस्, who has been honoured with the Ramon Magsaysay Award 2020-21, ठिक छ। यहाँनिर जम्मा पाँचजनाले जितेको छ। यो पाँचैजनामा यो जुन चाहिँ अप्सन छ, यो पाँचैजना, यो सबैजना करेक्ट हो। यो सबैजना, यो जति पनि नाम छ, यो सबैजनाले नै जितेको हो, ठिक छ। र यो नामहरू एकदम ध्यानसँगले हेर्नुहोस्, किन भन्दाखेरि अप्सनमा यो बाहेक अरू तिनवटा जस्तो अथवा एउटा जस्तो एक्स्ट्रा दिएको हुन्छ, ठिक छ। यसलाई एकदम ध्यानसँगले हेरेर जानुहोस्, ठिक छ। यो नामहरू मध्येमा चाहिँ यो सबैजनाले नै जितेको हो, ठिक छ। नम्बर 3मा हेर्नुहोस् यहाँनिर, who has been awarded the Booker Prize 2021 यस्तो छ। र 3 नम्बरको आन्सर छ अप्सन नम्बर डी, ड्यामन भन्नेले जितेको छ, ग्यालगोड भन्ने, ड्यामन ग्यालगोडले जितेको हो, ठिक छ। नम्बर 4 नम्बर क्वेसनमा हेर्नुहोस् अब, who has been awarded the Nelson Mandela Nobel Peace Prize 2020-21? एकदम इम्पोर्टेन्ट छ यो पनि। र यसको आन्सर रहनेछ तपाईँहरूको अप्सन नम्बर सी, अजय शर्माले जितेको हो यो नेल्सन मण्डेला, ठिक छ। र ह्यान्डराइटिङ अलिकति गाजागुजुक छ, यसलाई कन्सिडर गर्नु होला, किन भन्दाखेरि यो हतार हतारमा मैले गरेको हो। अब 5 नम्बरको क्वेसन हेर्नुहोस् यहाँनिर, who has been honoured with the PETA India Award for making pineapple leather? र यसको आन्सर रहनेछ तपाईँहरूको लागि option number D, that is James PK Sangma. Option number D will be the correct answer, ठिक छ। 6 नम्बरमा हेर्नुहोस्, who will be honoured with the Satyajit Ray Lifetime Achievement Award 2020-21 at the International Film Festival of India, IFFI? Important छ यो पनि। र यसको आन्सर छ, 6 नम्बरको आन्सर छ both A and B, Martin र अर्को यो एस्टेबन, यो दुइटाले नै जितेको हो, ठिक छ। So next question, that is question number 7, who has got the title of best actor in the 67th National Film Award? Important छ यो पनि। र यसमा कसले पाएको थियो अरे? के भन्छ, मनोज बाजपेयी र धनुषले जितेको हो, ठिक छ। Both option number B and C will be the correct answer for question number 7. अब next, that is question number 8, who won the title of first Miss India 2021? यसको आन्सर हुन्छ अप्सन नम्बर डी। ए सबको जाना है, हाँ कब? र क्वेसन नम्बर 9मा छ, which organization has been awarded the Indira Gandhi Peace Prize 2020-21? कुन चाहिँ अर्गनाइजेसनले जितेको छ र यहाँनिर? प्रथम भन्ने अर्गनाइजेसनले जितेको छ। That is question number A will be the correct answer. Now the question number 10, who has won the title of Miss Earth India 2020-21? र यसको आन्सर छ option number A, that is Rashmi Madhuri, ठिक छ। नम्बर 10को आन्सर चाहिँ option number A will be the correct answer, ठिक छ। अब next question number 11, who has been awarded the Earthshot Prize or Eco Oscar Award 2020-21? यसको आन्सर के हुन्छ अरे 11को? Option number C, that is Vidyut Mohan, ठिक छ। त्यसरी नै क्वेसन नम्बर 12को क्वेसन हेर्नुहोस् यहाँनिर, who has become Miss India Worldwide Queen? Miss India Worldwide Queen को भएको छ अरे? Option number B, that is Pooja Dadlani, fine. अब क्वेसन नम्बर 13को हेर्नुहोस् यहाँनिर, who has won the Peace Prize of the German Book Trade 2020-21? र यसको आन्सर हुन्छ अप्सन नम्बर बी, ठिक छ। त्यसरी नै 14मा हेर्नुहोस्, which film has been selected as India's official entry for the 94th Academy Award, that is Oscar Award पनि भनिने गर्छ, 2022मा जो हुनेवाला छ। कुन चाहिँ मुभी चाहिँ नोमिनेटेड भएको छ भनेर भन्दाखेरि चाहिँ कुन चाहिँ अरे? कोजाङ्गल भन्ने।
Puzhangal, that is यो के अरे, कुन चाहिँ मुभी अरे? यो तामिल मुभी हो, ठिक छ। यसले यो नोमिनेटेड भएको छ, ठिक छ। 15मा हेर्नुहोस्, who has become the first Indian woman to win the title of Miss International World 2020-21? र यसको आन्सर के छ अरे? डक्टर अक्षता प्रभु। फाइन। क्वेसन नम्बर 16मा हेर्नुहोस् अब, which country's team has won the title of South Asian Football Federation Championship 2021? यो कसले जितेको छ? इन्डियाले जितेको छ। यो South Asian Football Federation Championship 2021को इन्डियाले जितेको छ, ठिक छ। 17 नम्बरको क्वेसनमा हेर्नुहोस्, who has been honoured with the Lal Bahadur Shastri National Award 2020-21? कसले अरे, कसले जितेको छ अरे यो? डक्टर रणदीप गुलेरिया, ठिक छ। यो चाहिँ 22nd Lal Bahadur Shastri National Award 2020-21 भएको, 2021मा भएको हो, ठिक छ। त्यसरी नै 18मा हेर्नुहोस्, who has been honoured with Aryabhatta Award 2020-21? कसले अरे? सतीश रेड्डीले। 19मा हेर्नुहोस्, who has been awarded the Nobel Prize in the field of literature in 2020-21? हेर्नुहोस्, यो नोबल पिस प्राइज, नोबल प्राइजहरू जति पनि छ नि, यो एकदम इम्पोर्टेन्ट हुन्छ इक्जामको लागि, ठिक छ। यो इक्जाममा नआए पनि अन्य अरू इक्जामहरूको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ नोबल प्राइजहरूको। र लिट्रेचरको क्षेत्रमा कसले जितेको छ अरे? अब्दुल रजाकले जितेको छ, मतलब अवार्ड पाएको छ अरे नोबल पिस प्राइज इन केमा अरे? लिट्रेचरमा। यति याद गर्नुहोस् है, लिट्रेचरमा चाहिँ अब्दुल रजाकले पाउनु भएको थियो अरे। 20मा हेर्नुहोस् अब, केमिस्ट्रीको फिल्डमा चाहिँ त्यसो भने नोबल प्राइज जो 2021मा भएको थियो कसले जितेको छ भन्दाखेरि एउटा बेन्जामिनले, एउटा डेभिडले। यो नाम याद गर्नुपर्छ तपाईँहरूले, ठिक छ। इक्जाममा एकदमै इम्पोर्टेन्ट छ यो चिजहरू। त्यसरी नै फिजिक्समा हो भनेदेखि कसले पाएको छ? फिजिक्सको लागि हो भनेदेखि कसले अरे? सुकुरो, अर्को कालोस अनि जर्जियो, यो यति तिनजनाले नै पाएको छ फिजिक्समा। अप्सन आउँछ, तिनवटा अप्सनमा यस्तो आउँछ, अनि लास्ट अप्सन नम्बर डीमा अल अफ the above भन्ने त्यस्तो पनि आउँछ। एकदम ध्यानसँगले गर्नुपर्छ तपाईँहरूले, ठिक छ। अब त्यसरी नै क्वेसन नम्बर 22मा हेर्नुहोस् यहाँनिर, इन मेडिसिन है, मेडिसिनको क्षेत्रमा पनि कसले पिस प्राइज पाएको थियो 2021मा भन्दाखेरि एउटा डेभिडले, एउटा एडमले, ठिक छ। यो हेर्नुहोस् तपाईँहरूले। क्वेसन नम्बर 23मा हेर्नुहोस्, who has been honoured with the National Florence Nightingale Award 2020-20? जो 2020मा भएको थियो नेसनल फ्लोरेन्स नाइटिङ्गल अवार्ड, त्यसमा चाहिँ कसले जितेको छ भनेर भन्दाखेरि एसबी सरस्वती अरे। यसरी नै आउँछ आन्सर पनि, ठिक छ, एसबी सरस्वती। क्वेसन नम्बर 24मा हेर्नुहोस्, who has won the Global Goalkeeper Award 2020-21 भनेर भन्दैछ यहाँनिर। मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो। यस्तो खालको क्वेसन्सहरू देख्नमा पाउनुहुनेछ तपाईँहरूले। हेर्नुहोस्, यहाँनिर 25वटा गर्दैछु, 25वटामा 25वटा आउँछ भन्ने छैन। यहाँनिर कुनै पनि एउटा आयो भने हाम्रो लागि त्यो बहुत ठुलो कुरो हो, ठिक छ। अवार्ड्स एन्ड अनर्सबाट हमेसा एउटा क्वेसन आउने गर्छै गर्छ प्रति साल। यो जुन जुन इक्जाम, जतिवटा इक्जाम भएको छ डब्लुबिपिएसआईको, त्यसमा awards and honours related क्वेसन्सहरू आएको नै छ, आएको नै थियो र आउने छ, ठिक छ। त्यसरी नै त्यसै कारण चाहिँ तपाईँहरूले एकदम जान्नु जरुरी छ। Who has won the Global Goalkeeper Award 2021मा भन्दाखेरि चाहिँ यो को अरे? फुम जेल, यो के हो नाम अब, आम यो भगवान्, ठिक छ। यो याद गर्नुहोस् है तपाईँहरूले। क्वेसन नम्बर 25मा हेर्नुहोस् यहाँनिर, फ्लोरेन्स नाइटिङ्गल अवार्ड चाहिँ 2021को, 2021को कसले पाएको अरे? यो माथिको 2020को थियो, 2021को को अरे? भानुमतिले चाहिँ जितेको थियो अरे 2021को फ्लोरेन्स नाइटिङ्गल अवार्ड। अब मेबी यो आउनु सक्छ, मेबी त्यो 2020को पनि आउनु सक्छ, ठिक छ। र 25 current affairs, that is awards and honours related क्वेसन्सहरू मैले तपाईँहरूलाई प्रोभाइड गरिदिएको छु। यसलाई एकदम याद गरेर नोट्स बनाउनु पर्दैन, अब टाइम छैन, जस्ट तपाईँहरूले राम्रोसँगले हेरेर जानुहोस्। इक्जाममा आयो भनेदेखि त्यसको एउटा पनि क्वेसन आयो भने हाम्रो लागि एकदम खुसीको कुरा त्यही नै हुनेछ। र अर्को कुरा म के डिस्कस गर्न चाहन्छु भनेर भन्दाखेरि, म क्यामेरा फ्लिप गर्छु है त। र अर्को कुरो चाहिँ के हो भनेर भन्दाखेरि, कतिजनाको रिक्वेस्टमा, I hope सबैजनाले एडमिट कार्ड डाउनलोड गरिसक्नु भएकै छ होला है। इक्जाम लेख्नु जानुभन्दा अगाडि हामीले के के documents, what are the documents required for giving this exam है। यो इक्जामको लागि चाहिँ तपाईँहरूले सबभन्दा पहिला एडमिट कार्डमा त्यहाँनिर देख्नुभएको छ होला, सबभन्दा पहिला यो एडमिट कार्ड जुन चाहिँ वेस्ट बेङ्गल पुलिस रिक्रुटमेन्ट बोर्डले प्रोभाइड गरिदिनु भएको छ, यो एडमिट कार्ड लगेर जानुपर्छ है। त्यस पश्चात तपाईँहरूले लानुपर्ने आइडेन्टिटी कार्ड, चारवटा आइडेन्टिटी कार्ड मध्येमा कुनै पनि एउटा ओरिजिनल लानुपर्छ। जेरक्स you don't चाहिँदैन त्यहाँनिर, you don't need है।
जस्तै Aadhaar card, voter card, driving licence, passport, यति चारवटा मध्येमा तपाईँले कुनै पनि एउटा लानु सक्नुहुनेछ, फाइन। त्यसपछि जुन चाहिँ पास फोटो चाहिँदैन तपाईँहरूलाई, ठिक छ। 3 नम्बरमा हेर्नुहोस् bag. Bag is most important तपाईँहरूलाई। इक्जाम हलमा जानुभन्दा अगाडि ब्याग एकदम जरुरी छ, किन भन्दा तपाईँहरूसँग इलेक्ट्रोनिक सामानहरू तपाईँहरूसँग हुन्छ, जस्तो मोबाइल फोनहरू भयो, घडीहरू भयो है, जुत्ताहरू खोल्नु लाउँछ बादमा, मैले अलरेडी भनिसकेको थिएँ, जुत्ताहरू एकदम खोल्नु लाउँछ त्यहाँनिर, एकदम स्ट्रिक्टली प्रोहिबिटेड। बेल्टहरू लाउनु दिँदैन है, घडीहरू लाउनु दिँदैन, यो औँठीहरू, चेनहरू जे जे भयो, यो यस्तो चेनहरू त लाउनु दिन्छ तर औँठीहरू लाउनु दिँदैन, एकदम स्ट्रिक्ट हुन्छ उहाँ, अब त्यहाँनिर पुरा चेकिङमा हुन्छ। त्यसै कारण चाहिँ ब्याग तपाईँको जति पनि सामानहरू छ त्यो ब्यागमा हालेर कहीँनिर त्यहाँनिर राखिदिने, त्यहाँ गार्ड गर्ने हुन्छ। बेटर चाहिँ ब्याग चाहिँ लानै भन्छु म। फोर्थ नम्बरमा जुन चाहिँ एकदम इम्पोर्टेन्ट हेर्नुहोस्, मेबी कतिजनाको एक्जाम फर्स्ट टाइम हुनसक्ला। सबभन्दा पहिलो कुरो म यति भन्छु, फर्स्ट टाइम इक्जाम दिएर के कस्तो हुन्छ त्यो मलाई थाहा छैन, त्यो तपाईँहरूलाई पनि थाहा छैन, कस्तो फिडब्याक आउँछ, अब राम्रो नराम्रो, बट हिम्मत कहिले पनि हार्नु हुँदैन हामीले, बुझ्नुभयो होइन। इक्जाम एसआईको दिनु जानु हुँदैछ, अलिक लेभलकै हुन्छ, मनमा अब सबैको मनमा डर छ अहिले है, तर त्यो डर सधैँभरि डर आएर हुँदैन, डरलाई च्यालेन्जलाई फेस गर्नु नै ठुलो कुरो हो। हामीले डराउने केही काम छैन, राम्रोसँगले आरामसँगले जानुहोस्, बिन्दास जानुहोस्, जानेको कुरो गर्नुहोस्, नजानेको कुरो अब यताउता साथीभाइहरूलाई पनि यसो सोधखोज गर्ने गर्नु, तर एकदम सावधान, त्यहाँनिर चेकिङमा पनि आउनुहुन्छ है। त्यसै कारण चाहिँ एकदम सावधान, एक दुईवटा सोद्धाखेरि केही त्यस्तो केही पनि हुँदैन। जो अलिकति ट्यालेन्टेड छ, जो आफूलाई लाग्छ अँ फल्नाले गर्यो होला, दुई तिनजनाको आन्सर म्याच गराउनुहोस्, यदि दुईजनाकै एकसाथ भयो भने यस त्यो आन्सर करेक्ट हो भनेर टक्कै लाउँदा हुन्छ, ठिक छ। टेन्सन केही छैन, हेर्नुहोस् इक्जाम दिनुहोस्। हामी पनि हुनु त एसआईको त के भन्छ, एसआईको इक्जाम मेरो अब राम्रै भएको थियो एकैतालमा होइन, तर अब के भन्छु भनेर भन्दाखेरि चाहिँ मेबी कतिको अब हुनु सक्ला नहुनु सक्ला, हिम्मत हार्नु हुँदैन, कन्टिन्युसली पढ्नुपर्छ। एसआईको इक्जाम दिनु हुँदैछ, म बारम्बार भन्दैछु, एसआईको इक्जाम अलिकति लेभल हाई नै हुन्छ। अब प्रिलिम्सलाई फेरि ज्यादा साह्रो प्रकारले लियो भने हुँदैन नि, फेरि प्रिलिम्सभन्दा साह्रो चाहिँ फेरि मेन्स हुन्छ, ठिक छ। तर मेन्समा पनि मेरो व्यक्तिगत कुरा म तपाईँहरूलाई भन्छु, जब मेरो साथी पास भएको थियो है डब्लुबिपिएसआईमा, मलाई डिस्क्रिप्टिभ मेन्सको इक्जाम जुन चाहिँ हुन्छ डिस्क्रिप्टिभ इक्जाम, त्यो डिस्क्रिप्टिभ इक्जाममा ला म त हुँदिनँ होला, म त लेख्नु सक्दिनँ होला, एसे राइटिङहरू म त गर्नु सक्दिनँ, किन भन्दाखेरि ग्याप धेरै भएको छ, नेपालीमा ट्रान्सलेटहरू नेपाली नपढेको 7 साल 8 साल भएको थियो, कलेजमा मेरो त्यो सब्जेक्टै थिएन नेपाली सब्जेक्टहरू हो, त्यस्तो भएको थियो। तर जब आफ्नो टाइममा आउँछ त्यतिखेर सम्भव तपाईँहरूले म्यानेज गर्नु सक्नुहुनेछ। जानुहोस्, बिन्दास जानुहोस्, बिन्दास इक्जाम लेख्नुहोस् है, राम्रोसँगले दिनुहोस्। मैले अगाडि जुन जुन प्याटर्न फलो गर्नु भनेर भनेको थिएँ, कुन कहाँबाट सुरु गर्नु, त्यो चिजहरूलाई एकदम ध्यानमा राखेर त्यसरी नै सुरु गर्नुहोस्। टाइमलाई एकदम मेन्टेन गरेर राख्नुहोस्। बिचबिचमा सरहरूलाई टाइम सोद्धा उहाँहरूले भनिदिनुहुन्छ है। त्यसै कारण अब राम्रोसँगले गर्नुहोस्। गरिसकेपछि चाहिँ 10 मिनट अगाडिदेखि चाहिँ त्यो गोलो लाउनु थालिहाल्नु, त्यहाँनिर आन्सर सिटमा नभए भ्याउँदैन नि तपाईँहरूले, गोलो लाउनु थालिहाल्नु, राम्रोसँगले दिनु। All the best. यहाँदेखि भिडियो उता आउँदैन किन भन्दा आज लास्ट थियो है। त्यति नै म भन्न चाहन्छु। अल the best सबैलाई, राम्रोसँगले इक्जाम दिनुहोस्। अनि अर्को कुरो के छ भन्दाखेरि इक्जाम सकेपछि चाहिँ कसै न कसै एकजनाले चाहिँ मलाई क्वेसन पेपरको फोटो, स्पेसली म्याथ्स प्रायः सबैको नै मलाई फोटो खिचेर मजाले खिचेर चाहिँ मलाई पठाइदिनु होला, किन भन्दाखेरि म त्यसबाट हेरेर तपाईँहरूलाई त्यो आन्सर सिट बनाइ, एन्सर की बनाइदिन्छु है, कुन कुन कतिवटा राइट भएको रहेछ म त्यो बनाइदिन्छु है। र यति भन्दै आजको मेरो छोटो भिडियोलाई यहीँ समाप्त गर्छु। जय हिन्द, राम्रोसँगले अल the best.